दर्शकवृन्द, झट्ट हेर्दा जुम्ल्याहा दिदीबहिनी जस्तो देखिने रोल्पा कोर्चाबाङकी यी दुई दिदीबहिनीहरू जेठीले गरिन् अन्तर्जातीय विवाह, माइली भने जीवनभर विवाह नगरेर बसिरहेकी छिन्। आखिर किन यस्तो गरिन्, आजको पुरा भिडियो हेर्नुहोस्।
म त डराउँछु बाबु, म त डराउँछु।
भारी हुँदैन।
हाँसो नाचो पनि म जानिनँ, जारा मारा पनि म गइनँ।
हजुर।
हामी यति बेला जाँदैछौँ रोल्पाको माडी 6 कोर्चाबाङ भन्ने स्थानमा। आजको भिडियो एकदमै रमाइलो हुनेछ है।
ऊ त्यहाँनिर पर्छ आमाहरूको घर चाहिँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको माडी गाउँपालिका 6 नम्बर वडाको कोर्चाबाङ भन्ने स्थानमा आइसकेका छौँ। यति बेला हामीसँग अत्यन्तै मिलनसार दिदीबहिनी हुनुहुन्छ साथमा, र झट्ट हेर्दाखेरि जुम्ल्या दिदीबहिनी जस्तो मानिनुहुन्छ, तर उहाँहरू चाहिँ जेठी माइली पर्नुहुन्छ। एकजनाले विवाह नै गर्नु भएन, अर्को दिदी चाहिनेले चाहिँ विवाह गर्नुभएको छ, माइलीले चाहिँ विवाह नगरेको भन्ने छ। एकदमै अनौठो दिदीबहिनी हुनुहुन्छ, एकदम मिलनसार पनि हुनुहुन्छ। आज उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले दुवै दिदीबहिनीलाई नमस्कार।
नमस्ते।
ए आमाको नाम भन्नुहोस् त सुरुमा।
मेरो पूर्णा घरती।
हजुर, पूर्णा घरती। हजुरको?
मनमती घर
मनमती घरती।
हजुर।
ए अनि तपाईँहरू चाहिँ दुई बहिनी?
हजुर, दुई बहिनी।
ए अनि यता मनमती है तपाईँको नाम? मनमती आमाले किन बिहे गर्नु भएन?
मेरो मनै भएन।
ए अहिले कहाँ?
चाहना चाहिँ लेख्याउ बिहा भयो, बिहा गर्ने त भयो, अब चाहना चाहिँ लेखेन अनि क्याको बिहा गर्ने होला त।
ए अनि हजुर चाहिँ पूर्णा है?
हजुर, पूर्णा घरती।
पूर्णा घरती। घरती। अनि श्रीमानको नाम के पर्छ नि?
अमर विज्ञ।
ओहो, अन्तर्जातीय विवाह गर्नुभएको।
हजुर।
ओहो, कसरी विवाह भयो हजुरको? भागेर? पहिला जमानामा त गर्न दिएन होलान्, सानो जात भने होलान्।
पहिले त त्यस्तै भन्या हुन्।
कसरी भागेर गर्नुभयो?
इन्डिया।
ए भनेपछि त खतरा हुनुहुँदैछ त बुवा है, झिल्के हुनुहुँदैछ।
तन्त्र मन्त्र गर्नेवाला बुवा त।
भनेपछि तन्त्र मन्त्र गरेर मोहनी लगाउनु भयो कि क्या हो?
खै क्या हो,
ए त्यो बेलामा आमा होइन एकदमै गाह्रो थियो नि त होइन, सानो जात भनेर।
पहिला त गाह्रो थियो,
हजुर, अहिले चाहिँ त्यस्तो जातभातको छैन मान्यता होइन?
अहिले त त्यस्तो छैन, अहिले त सबै एकै छौँ।
ए हजुर।
अहिले त 5जना, 3 4 5 6 छवटा त नाति नातिना छन्, 3वटा बुहारी छन्,
ए
4वटा बुहारी छन्,
हजुर।
8वटा नाति छन्।
अनि बहिनीलाई भन्नु भएन कहिलेकाहीँ बिहे किन नगरेको बुढेसकालमा दुःख?
ओहो, मलाई झन् त्यस्तो भन्नु त रिसिन्छ पो बाबु।
ओहो, अनि बुढेसकालमा तात पानी तताएर खान कसले दिने हो, गाह्रो।
त्यो हामीले दिने हुन् गन त, अब कसिया छौँ।
ए
हम पनि मऱ्यौँ भने मेरो 3वटा छोराहरू छन्, बुहारीहरू छन्, तिन हुनले।
ए भनिस् त के अरे आमालाई चाहिँ मैले एकदम राम्रो लाग्यो, महान लाग्यो। बहिनी पनि पाल्नु भएको छ, अन्तर्जातीय विवाह गर्नुभएको छ होइन?
हजुर।
ओहो, भनेपछि त एकदम धन्य छ आमा, एकदम तपाईँलाई सम्मान छ है।
अब के गर्ने त बाबु, हो नि भयो।
पहिला पुरानो जमानामा कतिको दुःख पाउनुभयो तपाईँले?
पहिला किन दुःख पाउने बाबु, पहिला त हिउँको दल्ला बाख्रा छाला ओछे सुत्ने, पहिला बास नुन बोक्न जाने, माथि थबाङ वलगर खान जाने तै बाबु।
ओहो,
उहिले त
ए
दाइ भाइ थिएनन्, अब नुन बोक्ने बहिनीहरू आमालाई पाल्ने मै थियो के र।
हजुर,
पहिला बास नुन ल्याउने, फेरि माथि माथि फेरि त्यो कमाइ गर्न गएको, माथि माथि फेरि जनेस बोक्न जाने,
हजुर, ए
पास आउले बिचमा।
हजुर। भनेपछि त
अहिले पो काठमाडौँ कहाँ कहाँ छ, उहिले पढ्ने जमानामा थिएन।
हजुर ठिक छ। हामी तपाईँको श्रीमानसँग पनि जोड्यौँला कुनै दिन होइन?
भेट होला है।
हजुर, तपाईँहरूको अन्तर्जातीय विवाह सम्बन्धी पनि कुरा गरौँला। अब बुवाले त्यो जमानामा मगरको छोरी लिँदाखेरि कतिको गाह्रो भयो, होइन?
उहाँलाई सोध्नु होला भो, मलाई त खै।
हजुर। तपाईँ विश्वकर्मासँग जाँदाखेरि कतिको के के भने समाजले होइन, तिनी कुरा पनि आउला। अनि यता बिहे नगरेको कुरा पनि छ फेरि बहिनीले होइन? आमा, तपाईँलाई अरूको छोराछोरी देख्दाखेरि कहिलेकाहीँ अलिकति मन भारी हुँदैन?
हजुर। म डराउँछु बाबु, म त डराउँछु।
हजुर।
मुलुकको छोराछोरी उनको आमालाई उनको बाबाहरूलाई कति जवाफ दिया हुन्छन्, डराउँछु।
उहाँवालीलाई त्यस्तै
ओहो, कोहीले भनेन आमा वयसमा म तिमीलाई बिहे गर्छु भनेर?
नभने भनी त भनेका, अनि मेरो चाहना केही लेखेन किन जान
हजुर। तर तपाईँले लट्ठी लट्ठीले चाहिँ केटाहरूलाई लखेट्नुहुन्थ्यो अरे बिहे गर्छु भन्दाखेरि, हो र?
कसले भन्नु,
त्यही सुनिन्थ्यो कि?
कसले भन्नु रहेछ।
हजुर। अनि पहिला पहिला त आमा के अरे त्यो नाचो हेर्न जाँदाखेरि, पूजामा जाँदाखेरि दोहोरी खेल्ने होइन?
म त त्यस्तो कति गइनँ, हाँसो नाचो पनि म जानिनँ, जारा मारा पनि म जानिनँ गइनँ।
हजुर। हजुर। दुई बहिनीको कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
कहिले कहिले नभइदिए बाबु,
एउटा गर्न त भयो किन हौ न, कहिले कहिले
हजुर।
खुब मिलेको छन् क्या पनि त्यो।
भाइ
ए
धेरै बिरामी हुन्छ नि, म आउनु है।
भनेपछि कहिलेकाहीँ झगडा पनि पर्छ।
कहिले झगडा भइजान्छ उहाँ, फेरि कहिले मिल्छ बाबु।
कहिले कहिले त नभए अब काम गरेर गरे काम पुग्दैन त्यहाँ भने झगडा हुन्छ।
हजुर। ए अनि गीत आउँछ, गाउन आउँछ तपाईँलाई गीत?
मामा के कहिले गाएँ भाइ, म त जान्दैन त्यस्तो त।
अहिले त भागै जान्दैन बाबु, ए घरै नछोड्या जन्म्यादेखि।
ए ल आमाको सुनौ त एउटा गीत। ल आमाले चाहिँ फेरि राम्रो गाउनु हुँदैछ फेरि।
मेरो साइला बोरै हात पुग्दैन लौरी छोटो पहरूमा सुन्छ मालै। हे साइला बोरै रोको बुली सुनाले म तपाल कस्तो मान्नु हुन्छ मालै।
हजुर, एकदम मिठो गाउनुहुन्छ। यता फेरि भाका छोपिदिन बस्नु भएको छ अर्को आमा, एकदम मिल्ने साथी हो।
मिल्छ
के
मिल्ने साथी त
हामी यत्तिका हम
नाम हो हजुरको?
है।
नाम के हो हजुरको?
मेरो दिलकुमारी
हजुर, पुन मगर।
पुन।
ए ल ठिक छ आमाहरू, हामी जति पनि तपाईँहरूसँग कुराकानी गरेर त सक्दैनौँ होइन, धेरै दुःखका अनुभव छ आज एकदम।
सकिन्न बाबु, सकिन्न।
तर म एकदम खुसी लागिरहेछ, एकदम भेट भयो, तपाईँहरूको कुरा सुन्न पाइयो, गीत सुन्न पाइयो होइन। यस्तो दुई बहिनी मिलेर बस्नु भएको छ। अब कहिलेकाहीँ झगडा त पर्छ नै जसको पनि।
कहिले कहिले त नभई अब कहाँ जाने त बाबु।
हजुर, तर जे भए नि एउटा बिहे नगरेर बसेकी बहिनीलाई चाहिँ आफ्नो साथमा राख्नु भएको छ, त्यो नै एउटा ठुलो कुरा हो होइन।
हजुर, दाइ भाइ भए त दाइ भाइ साथ बस्दो हो, दाइ भाइ छैनन् उहाँबाट नभए
ए तपाईँहरूको दाइ भाइ पनि नभएको?
नभए त हाम्रो असली घर त माथि हान्डिङमा हो अघि पनि।
त
ए
यहाँ सासु बितिसकेपछि उहाँलाई पाल्नुको लागि हामी यहाँ बस्नु पऱ्यो।
हजुर।
त्यहाँबाट
एउटा हार घर जाने होइन,
ए
एउटा बहिनी टाढा छ,
हजुर। कति बहिनी तपाईँहरू टोटल?
तिन बहिनी,
तिन बहिनी।
ए ए जेठी माइली कान्छी होइन?
एउटा उहाँमा जानुभएको छ कान्छी।
ए ठिक छ, हुन्छ, खुसी लाग्यो। फेरि हामी पनि अर्कोचोटि फेरि आयौँ भने हामी बुवासँग पनि कुराकानी गर्नेछौँ है। अहिलेलाई चाहिँ बिदा गरौँ।
हुन्छ हुन्छ।
हवस् ल।